होइन, आजभोलि कहाँ जान्छ यो? ट्याक्सी पनि चलाउँछ कि चलाउँदैन? देउता जस्तो मान्छे कसरी दानव भयो? कहाँ गएको थाहा छ तिमीलाई?
आमा, कतै अञ्जलीलाई पो थाहा छ कि?
हँ? ए ममता, कतै त्यो अञ्जलीसँग त लागेन? जाउँ हेर त्यसकोमा। ए बाबु, गाडी बायाँ मोड त। हेर हाम्रो ट्याक्सी देख्यौ त यसको चर्तीकला। तिमी त खुब पत्नीव्रता हुनुहुन्छ भन्थ्यौ नि, होइन? यो पत्नीव्रता भनेको? ल हिँड जाउँ माथि, त्यस नकचरीको जगल्टा लुच्नुपर्छ।
हुन्दिनुहोस् आमा, लोग्ने मान्छेको चियो गर्दै हिँड्नु राम्रो हुँदैन। फर्क्यौ हिँड्नुहोस्, जाउँ।
तिमी आए आऊ, नआए नआऊ, म चाहिँ जान्छु।
बस अञ्जली, म ममतालाई अझै तडपाउन चाहन्न। यो हात कसरी उठ्यो ममतामाथि, कसरी? अञ्जली, म यहाँ बस्न चाहन्न, मलाई यस सहरदेखि टाढा लैजाऊ, टाढा।
अभिषेक, कस्तो कुरा गरेको? एक दुई दिनपछि सबै ठिक हुन्छ। हेर, मैले सरुवा पनि मागेकी छु। म तिमीलाई यस्तो ठाउँमा लिएर जान्छु, यस्तो ठाउँमा लिएर जान्छु जहाँ तिमी र म बाहेक अरू कोही पनि हुने छैन।
आमा तपाईँ?
के कमी थियो ममतामा र के देखिस् यो नकचरीमा? अनि यस नकचरीसँग लागिस्?
अभिषेक, आमा के भन्दै हुनुहुन्छ?
ममता जस्ती स्वास्नीलाई छाडेर यस डङ्किनीसँग लागिस्?
आमा, अञ्जलीलाई के नभन्नुहोस्, जे भन्नु छ मलाई भन्नुहोस्।
आजदेखि तेरो लागि तेरी आमा मरी।
आमा, तपाईँलाई जे भन्नु छ, जे गर्नु छ मलाई भन्नुहोस्, बिन्ती छ। अभिषेकलाई केही नभन्नुहोस् आमा।
चुप लाग नकचरी, तैँले आमा भन्न पर्दैन मलाई। एउटी नारी भएर अर्को नारीको घर भाड्न लाज लाग्दैन?
अभिषेक, आमा के भन्दै हुनुहुन्छ?
अझ के भन्दैछ भन्छेस्? हाम्रो सुखी परिवारलाई भत्ताभुङ्ग पारेर छाडी छैन नकचरी।
आमा, अञ्जलीलाई के नभन्नुहोस्।
वाह छोरा वाह, तैँले विष र अमृतमा पनि फरक छुट्याउन सकिनस् है। धन्य छ बाबु, तँलाई धन्य छ। जुन दिन यस डङ्किनीले नि तेरो रगत चुसेर हाड र छाला मात्र बनाउँछ नि, त्यसपछि थाहा हुनेछ तँलाई ममताको महत्त्व।
आमा, म फेरि पनि भन्दैछु है, अञ्जलीलाई मसँग नजोड्नुहोस्, नत्र।
नत्र के गर्छस्? के गर्छस् तैँले? हँ, के गर्छस्? हँ, के गर्छस्?
आमा, छोडिदिनुहोस् अभिषेकलाई।
के गर्छस् भन त? पिट्छ आमालाई? ल पिट, ल पिट मलाई, पिट्न मलाई, पिट पिट्न।
आमा,
आँसु पिएर आफू अमृत पिलायो, ताते ताते गर्दै।
स्याबास छोरा, स्याबास। आज यो डङ्किनीले गर्दा आमामाथि हात उठाउनु पनि सकिसकी। एउटा कुरा नि छोरा, त्यो पेटमा 4 महिनाको हुँदा तेरो बुवाले यस संसार छाडेर जानुभयो। त्यस बेला म पनि जवान थिएँ, राम्रै थिएँ। मलाई सहानुभूति देखाएर विवाह गर्न खोज्नेहरू धेरै थिए बाबु। तँलाई थाहा छ एउटा कुरा, त्यसको बदलामा मैले गर्भपतन गराउनु पर्थ्यो, तर मैले त्यो सब भन्न चाहिनँ। किन थाहा छ तँलाई? मेरो आत्माले नै दिएन। किन तँलाई थाहा छ, मेरो पेटमा त होइन, तेरो बाउको मायाको चिन्ह थियो, मेरो बुढोसकालको सहारा थिए। आज यो दिन देख्ने थाहा भएको भए तँलाई म गर्भमा धोइदिन्थेँ, तँलाई म गर्भमा धोइदिन्थेँ।
आमा, मलाई।
आमा, जाउ हिँड्नुहोस्, अब अभिषेक हाम्रो रहेन। म तपाईँको छोरा बिना नै बाँच्ने प्रयास गर्छु। जाउ हिँड्नुहोस्।
जाउँ।
मेरो अभिषेक जिन्दगीमा कहिले सुखी रहने छैनस्, कहिले सुखी रहने छैनस्।
जाउँ आमा, जाउँ हिँड्नुहोस्।
रुवाएर तिमीलाई हाँस्नु मैले छैन, तिमी जस्तो असल साथी संसारमै छैन। आमा तिमी देवी हो, आमा तिमी देवी हो।